स्वागत छ हजुरलाई आजको यस भिडियो लेसनमा र विशेष गरेर आजको यस भिडियो लेसन क्लास 9 पढ्ने स्टुडेन्टको लागि बनिएको हो, तर तपाई सबैजनाले जसले पनि हेर्दै हुनुहुन्छ तपाई सबैजनाले हेर्न सक्नुहुन्छ। Okay, welcome. र आजको हाम्रो पढ्नुपर्ने लेसन परेको छ, हामी डिस्कस गर्नेछौँ क्वेसन नम्बर 18। यो कहाँबाट भन्नुहुन्छ भनेदेखि यो क्वेसन पेज नम्बर 144 क्लास 9 को साइन्सको टेक्स्ट बुकबाट 144 बाट हामी आज डिस्कस गर्दैछौँ। अब तपाईले यस विषय लिएर अरू गाइड बुकबाट कहीँबाट पनि गुगलबाट जहाँबाट पनि तपाईले सिकिसक्नु भएको छ होला र आज हाम्रो भिडियो लेसनबाट पनि हामी सिक्नेछौँ र कस्तो प्रकारले हामी बुझ्दैछौँ अलिकति तपाईलाई एक्सप्लेन इन नेपाली ल्याङ्ग्वेजमा पनि तपाईले एक्सप्लेन गरेको तपाईले सुन्नुहोला। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यस भिडियोलाई हेर्दै गर्दाखेरि सब्सक्राइब अनि कमेन्ट पनि तपाईले गर्न नभुल्नुहोला। ओके, म क्वेसन पढेर सुनाउँदैछु। A ball is thrown up vertically. A ball is thrown up vertically returns to thrower after 6 seconds. सक्यो क्वेसन है, क्वेसनै सक्यो, स्टेटमेन्ट सक्यो। फाइन्ड, अब आइगयो हामीले निकाल्न पर्ने the velocity with which it was thrown up भनेको चाहिँ अब एउटा बललाई माथि फ्याँक्यो, फ्याँकेपछि चाहिँ कुन स्पिडमा फ्याँक्यो त्यो निकाल्नु पर्ने अरे। खालि इन्फर्मेसन छ 6 सेकेन्डमा माथिबाट फेरि फ्याँक्नेको हातमा आइपुग्यो। हामीले बल माथि फ्याँक्छ, हातमै फर्केर आउँछ होइन, हातमै फर्केर ट्यापै पक्रियो होला, त्यसरी फ्याँकेछ जस्तो लाग्यो। The velocity with which it was thrown up, त्यो जुन चाहिँ माथि फ्याँक्दै गर्दाखेरि फर्स्टको भेलोसिटी कति थियो त्यो निकाल्नु पर्ने। नम्बर बीमा रहेछ the maximum height it reaches and its position after 4 second. Number बीमा छ म्याक्सिमम हाइट, त्यो यसरी माथि फ्याँक्दाखेरि चाहिँ कति हाइटमा गयो, कति अग्लो माथि पुग्यो भनेर त्यो निकाल्ने हो होइन। निकै माथि जान्छ नि, कति माथि जान्छ भनेर सोध्यो भने बहुत माथि जान्छ त भन्नु त सबैजनाले सक्छ, तर एक्ज्याक्टली एन्सर निकाल्न भने कसैले सक्दैन। त भने आजको लेसनबाट तपाईँले त्यसको एक्ज्याक्ट एन्सर पनि तपाईँले निकाल्न सक्नुहुनेछ। अनि नम्बर सीमा it's position after 4 second, अनि 4 सेकेन्डको बादमा त्यो बल कहाँ हुन्छ त्यो पनि हामी भन्न सक्छौँ। त्यसको बादमा त्यसको मतलब के हो भन्दाखेरि चाहिँ के 4 सेकेन्डको मात्रै, 2 सेकेन्डमा कहाँ हुन्छ होला, 7 सेकेन्डमा कहाँ हुन्छ होला होइन, 4.5 सेकेन्डमा कहाँ हुन्छ होला, यो सबै त निकाल्न सक्छौँ। त यति निकालेपछि हाम्रो निम्ति सफिसियन्ट आइडिया भइहाल्छ। Am I right? Okay, हामी सुरु गरौँ अघि। यो क्वेसन यहाँ सारेपछि तपाईँलाई अलिकति सजिलो हुन्छ होला भनेर आशा गर्छु। ठिकै छैन? क्वेसन यहाँ छ। हामी सबैभन्दा पहिला निकाल्नेछौँ नम्बर एमा the velocity with which it was thrown up. यसको फर्स्टमा फ्याँक्दाखेरि चाहिँ त्यसको भेलोसिटी कति थियो निकाल्न हामी सिक्नेछौँ। त यहाँनिर तपाईँको अगाडि स्केलेटन डायग्राम बनाइराखेको छु। उसको हातमा भएको यो बल हो। बल धेरै प्रकारको हुन्छ, तपाईँको घरमा छ होला, मेरो घरमा छैन। त उसले फ्याँक्दै गर्दा फर्स्ट स्पिड कति थियो त्यो निकालौँ। अब हामी सुरु गरौँ। सबभन्दा पहिलो कुरो हामीलाई के निकाल्नु भनेको छ भन्दाखेरि चाहिँ इनिसियल भेलोसिटी। इनिसियल भेलोसिटी भनेको फर्स्टको स्पिड कति थियो त्यो चाहिँ छैन, निकाल्नु पर्ने हो। खालि हाम्रोमा छ time, total time 6 second भनेर दिएको छ, 6 सेकेन्ड दिएको छ। त फर्केर त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ माथि गएको अनि फर्केर आएको, यो स्टोन यो हुन्छ बल फ्याँके फेरि माथि गयो, फेरि फर्केर यहाँ आइपुग्दाखेरि चाहिँ 6 सेकेन्ड लाग्यो। भनेपछि यहाँदेखि माथि पुग्नु मात्रै कति टाइम लाग्यो भन्दाखेरि चाहिँ जस्तै अब the time taken to reach म्याक्सिमम हाइट हैन, म्याक्सिमम हाइट यसलाई चाहिँ एचले पनि देखाइदिउँ न हैन, 3 सेकेन्ड, किनभने माथि पुग्नु र तल आउनु बराबरी टाइम लाग्छ। यो कुरा आज तपाईले बुझिराख्नुहोस्। माथि पुग्नु मात्रै 3 सेकेन्ड लाग्छ, टाइम भइहाल्यो हैन। त हाम्रो यु छैन, त्यसको लागि हामीले यसको रिलेसनहरू तपाईले याद गर्नुभएको छ होला, त्यो घरिघरि म तपाईको अगाडि देखाइबस्छु। यो देख्नुभयो होला, यो चाहिँ हामीले याद गर्न पर्छ, जसले यो चाहिँ याद गर्नै पर्छ, कि त तपाईले स्कुलै छोड्नु पर्यो कि त यो याद गर्नु पर्यो। हेर्नुहोस् है, यो याद गरेपछि सजिलो हुन्छ। अहिलेको हाम्रो लेसन अनुसार चाहिँ final velocity, initial velocity, acceleration, time यो कम्बिनेसनमा त यो लाउँदा ठिक हुन्छ कि यो लाउँदा ठिक हुन्छ कि हैन। यहाँनिर हाम्रोमा एभाइलेबल इन्फर्मेसन यहाँनिर छ, भी को कति होला म लेखिदिँदैछु हो, हेरौँ है त। फाइनल भेलोसिटी लेखेको छैन रहेछ मैले, v equals to 0 meter per second. किन भन्नुहोस् त, यहाँदेखि माथि पुग्दाखेरि यसको स्पिड कति हुन्छ फाइनल, त्यहाँदेखि चाहिँ यो बल माथि बढ्न छोड्छ, माथि जान छोड्छ, यसको 0 हुन्छ हो किन भन्नुहोस् त, त्यसले गर्दा 0 मिटर पर सेकेन्ड। त अहिले भर्खर देखाएको formula v equals to u t u plus plus at। तपाईले यो फरगोइङ लेसन च्याप्टरमा तपाईले पढ्नु भएको होला एक्सिलरेसनको formula a equals to v minus u by t। यहीँबाट नै यो याद गरेको छ भने चाहिँ यो बनिहाल्छ, आफै डेभलप हुन्छ। हेर्नुहोस् है त, अब हेर्नुहोस् यहाँनिर यसलाई म अलिकति तपाईँलाई थाहा छ भने चाहिँ स्किप गरिदिनुहोस्, थाहा छैन भने चाहिँ अलिकति सिक्नुहोस्। हेर्नुहोस् यो टी यता आउँछ, ए इन्टु टी भइहाल्यो, भी माइनस you भयो। हामीले यु निकाल्नु छ त के गर्न पर्यो भन्दाखेरि चाहिँ you equals to you यसलाई यता ल्याउनु पर्यो, लेफ्ट ह्यान्ड साइडमा आउनु पर्यो, भी माइनस एटी हुनु पर्यो यु को है। यो युज गर्दा पनि इनिसियल भेलोसिटी निस्किहाल्छ, यु को भ्यालु आएपछि इनिसियल भेलोसिटी निस्किहाल्यो। यहाँ पनि हाम्रो अब के हुँदैछ भन्दाखेरि चाहिँ भी हो, हामीले निकाल्नु पर्ने फाइनल भेलोसिटी होइन तर इनिसियल भेलोसिटी। त्यसले गर्दा यो निकाल्नको लागि यो एटीलाई चाहिँ उता हटाउँदाखेरि चाहिँ u equals to v minus at। At किनभने यता जाँदा नेगेटिभ भएर जान्छ, त्यसलाई हामी डाइरेक्ट यसरी लेख्न सक्छ, you equals to भी को पछाडि यो एटी माइनस भएर जान्छ, माइनस एटी। यहाँ अर्को पनि लेखेको छुइनँ जस्तो लाग्दैछ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ एक्सिलरेसन पनि चाहिन्छ नि त यहाँ एमा होइन, कति हाल्ने भन्दाखेरि चाहिँ अब ए को भ्यालु एक्सिलरेसन कति छ त भन्दाखेरि चाहिँ यहाँ त दिएकै छैन, नदिएपछि स्टोन चाहिँ के भएर यो बलहरू भयो, स्टोन कुनै पनि अब्जेक्ट के भएर एक्सिलरेसन भयो भने चाहिँ ग्राभिटेसनको कारणले गर्दा। त्यसले गर्दाखेरि due to the reason of gravitation फोर्सको लागि हामी जी युज गर्छ, त्यसको भ्यालु हुन्छ 9.8, तर क्यालकुलेसन इजीको लागि अथवा हामी 9.8 हामी लिन्छ, 8 मिटर पर सेकेन्ड। त्यो चाहिँ याद हुनु पर्यो। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो आजको चाहिएको इनिसियल भेलोसिटी आइहाल्छ, फाइनल भेलोसिटी 0 भइहाल्यो, एक्सिलरेसनको प्लेसमा हामी लाउँछ 9.8, 9.8, त्यहाँदेखि टाइम छ 3, अहिले भर्खर हामीले डिटरमाइन गऱ्यौँ। 6 सेकेन्ड लागेको त त्यो फर्किँदाखेरिको हो नि त, माथि पुग्दाखेरि मात्रै त 3 सेकेन्ड हुन्छ, यो 3 लगाइदिनु पर्यो। अब हेर्नुहोस्, जस्ट यसलाई मल्टिप्लाई मात्रै गऱ्यो भने भइहाल्यो। 3 8 24, 3 9 27, 28 29, 29.4 meter per second यतिको स्पिडमा चाहिँ फर्स्टमा फ्याँकेको रहेछ हो। भनेपछि इनिसियल भेलोसिटी 29.4 meter per second त्यतिको स्पिडमा चाहिँ फर्स्टमा फ्याँकेको रहेछ। यो स्केलेटन डायग्राम छ, या एउटा भाइ छ उसले चाहिँ फ्याँक्दैछ माथि। त एउटा एन्सर आइहाल्यो। अब हामी अर्को निकाल्नेछौँ। नम्बर बीमा the maximum height it reaches भनेर लेखेको छ। कति हाइट चाहिँ जान्छ त त्यो हामी निकाल्दैछौँ, ठिकै छ। The maximum height it reaches. अब हाइटको कुरा आयो, हाइटमा डिस्टेन्स हुन्छ, त्यो डिस्टेन्सको चाहिँ जहिले पनि एसबाट फर्मुला हुन्छ। S equal to UT plus half AT square हुन्छ। यो ए को प्लेसमा चाहिँ जीले अहिले हामी सब्सटिट्युट गर्नुपर्छ। यसले जहिले पनि कति डिस्टेन्स कभर गर्यो भन्ने कुरा चाहिँ निस्किन्छ। हेर्नुहोस् है, अब हामीलाई याद भइहाल्यो initial velocity 29.4 meter per second, त्यहाँदेखि final velocity v equals to 0 meter per second, त्यहाँदेखि जीको भ्यालु छ 9.8, अघि हामीले माथि पनि लिस्ट गरेको छ, टाइम पनि लिस्ट गरिसकेको छ हामीले 3 सेकेन्ड। ओके, अब हामी यसमा लगाएर सल्भ गरिसकेपछि निस्किहाल्छ। S equals to initial velocity 29.4 into 3 plus half into 9.8 into 3 square. अब यो चाहिँ सिम्प्लिफाई गर्न सिक्नु पर्यो। अब मल्टिप्लाई याद छैन भने बिजोगै हुन्छ है, हो मल्टिप्लाई याद छ भने सजिलै भइहाल्छ। 3 4 जा 12, 3 9 जा 27, 28 भइहाल्यो। 3 2 जा 6, 7 8, 88.2 यहाँ आइहाल्यो। यता छ तपाईँको 4.8, यसमा लेख्दा भइहाल्यो। 2 4 जा 8, 2 4 जा 8, 2 2 जा 4, यहाँनिर हामीले डिभाइड गर्दा पनि हुन्छ। 9.8लाई 2ले 2 4 जा 8 होइन, यहाँबाट आउँछ 1 होइन, 2 4 जा 1 आउँछ, माथिबाट 8 आउँछ, 2 9 जा 18 सकिहाल्यो हो। गर्दाखेरि 4.9, 4.9 यहाँ आइहाल्यो। यहाँ छ तपाईँको 9 भएर आइहाल्छ, 3मा स्क्वायर लाग्छ 9 भएर आइहाल्छ। यही दुईटा जोड्दा अनि यहाँनिर हामीले क्यालकुलेसन गर्दै गर्दाखेरि एउटा चाहिँ पटक्कै भुल्नु नहुने कुरा चाहिँ के हो भन्नुहोस् त, केही भुल्नु नहुने कुरा यहाँनिर यो जुन चाहिँ 9.8 छ यसको अगाडि माइनस साइन लाग्छ, किन भन्नुहोस्? जी इक्वल्स टु 9.8 माथि फ्याँकेको जति पनि एक्सिलरेसन छ ग्राभिटेसन फोर्सको नेगेटिभ साइन लाग्छ, माइनस लाग्छ भए भनेपछि यहाँ पनि हाम्रो नेगेटिभ साइन लाग्यो। अनि यो पुरा सल्भ गर्दै गर्दा नेगेटिभ छ हो। अब यो इन्टु गरेपछि चाहिँ यहाँ माइनस भइहाल्छ, 88.2 plus into minus minus 9 9 र 81 को 1, 9 4 छ 36, अघिको 8 लगाउँदाखेरि 44 हुन्छ, 44.1, 44.1 आयो। आएपछि अब यो सबट्र्याक्ट गर्दा कति आउने हो हेरौँ है त। 88.2 माइनस 441, 1 भयो 1 भयो 4 4, 44.1, 44.1 मिटर। यो चाहिँ हो के निस्केको भन्दाखेरि चाहिँ यो मान्छेले जब बल माथि फ्याँक्दाखेरि चाहिँ कति हाइटमा गयो त भनेर सोद्धाखेरि चाहिँ 44.1 मिटरको हाइट, त्यति हाइटमा चाहिँ जाँदो रहेछ। भनेपछि तपाईँले पनि त्यही स्पिडमा फ्याँक्नुभयो भने यो कुरा पक्का हो, त्यति नै जान्छ। हामीले करेक्ट निकाल्न सकेका छौँ। अब अर्को आयो बीको अहिले भर्खरै सक्यो, त्यहाँदेखि नम्बर सीको चाहिँ its position after 4 second, 4 सेकेन्डको बादमा चाहिँ यो बल कहाँ हुन्छ त्यो पनि हामीले भन्न सक्नु पर्यो। 4 सेकेन्डको बादमा, 3 सेकेन्डको बादको त हामीले निकालिहाल्यो, कति आयो भन्नुहोस् त? 44.1। अलिकति ध्यान पनि दिँदै गर्नुहोस् है, बिचमा अल्छी लाग्यो भने ब्रेक गर्नुहोस्। त अब हामी निकाल्नेछौँ नम्बर सीको its position after 4 second. अब हेर्नुहोस्, मैले एउटा एक्स्ट्रा पेपर लिएको छु। Its position after 4 second, 4 सेकेन्डमा यो बल, 4 सेकेन्डको पछाडि यो बल कहाँ हुन्छ त्यो निक्लिँदैछ। त त्यसको पनि त हामीले के लिन सक्छौँ भन्दाखेरि चाहिँ इनिसियल भेलोसिटी, फर्स्टमा फ्याँकेको भेलोसिटी, त्यसको स्पिड चाहिँ 29.4 मिटर पर सेकेन्ड, यो अहिले हामीले भर्खर अब्टेन गरेको छ यहाँनिर, ठिकै होइन? इनिसियल भेलोसिटी जबसम्म यसको गेम फिनिस हुँदैन तबसम्म त्यही नम्बर युज भइरहन्छ। त फाइनल भेलोसिटी सिधै आयो तपाईँको 0 मिटर पर सेकेन्ड। त्यहाँदेखि म्याक्सिमम हाइटको पनि याद भइहाल्यो हामीलाई। Maximum height S equals to 44.1 meter रहेछ। यो एक्सिलरेसन त सिधै हाम्रो माथि गएको अपवर्डको चाहिँ -9.8 मिटर पर सेकेन्ड स्क्वायर। यो कुरामा चाहिँ कहिले भुल्नु भएन, किनभने चाहिँ ग्राभिटेसन फोर्सले चाहिँ तल तान्छ, हामी चाहिँ फ्याँक्दैछौँ त्यसको उल्टा। कुनै पनि कुरा अपोजिटमा जाँदैछ भने त्यसको नेगेटिभ लिनु पऱ्यो हामीले। ओके, अब हामीले यसको पोजिसन आफ्टर 4 सेकेन्डको हामी निकाल्दैछौँ। पोजिसन निकाल्दा जहिले पनि एसले नै देखाइन्छ भने UT plus half GT square. ल जी पो आयो भनेर भन्नुहुन्छ होला, यो ए को प्लेसमा जी लिन्छ in case of acceleration due to ग्राभिटीको। अब त जहिले पनि त्यही लिनु पर्यो। इनिसियल भेलोसिटीमा लगाइदिउँ 29.4 plus half into 9.8 into time छ तपाईँको 3 सेकेन्ड स्क्वायर। यो सल्भ गर्दाखेरि कति आउँछ, के आउँछ हेर्नुहोस्। अब यो आयो तपाईँको युटी टाइम रहेछ 3, हामीलाई टाइम दिएको छ, अलिकति मिस्टेक भयो यसमा 4, अहिले भर्खर हामीलाई चाहिँ दिएको चाहिँ आफ्टर 4 सेकेन्डको है यो, इन्टु यहाँ पनि 4 हो। ल अब इन्टु गरौँ, 4 4 छ 16, 4 9 छ 36, 37 भइहाल्यो, 4 2 छ 8, 9 10 11, 117.6। यो सल्भ गर्दा आयो, यति सल्भ गर्दा, यो सल्भ गर्दा आउँछ होला तपाईँले यसलाई 9.8लाई 2ले डिभाइड गर्नुभएको छ होइन, अघि नै पनि 2 2 2 4 the 8 1 आउँछ, 4.9 आउँछ होइन, 2 9 छ 18, ओके एन्सर आयो 2 4.9, 4.9 इन्टु यो भयो 4.9, यो 16 भइहाल्छ, 4.9 इन्टु 16 त्यो पनि मल्टिप्लाई गरिहालौँ, 4.9 इन्टु 16, 9 6 छ 54, 9 1 छ 9 होइन, 9 6 छ 54 को 4, 9 1 छ 9, 14 भयो हो। अब तल्लो लाइनमा 4 6 छ 24, 4 1 छ 4, 5 6। अब तपाईँको कति आयो 4 8 होइन, 4 8 6, 68.4 आउँछ, किनभने डेसिमल नम्बर एउटा छ, 68.4। कन्टिन्यू जाउँ, 117.6, त्यहाँबाट यो नेगेटिभ हामीले लिएको छैन, यो नेगेटिभ हो हाम्रो, त्यसले गर्दा माइनस प्लस इन्टु माइनस माइनसमा बस्छ। अनि यहाँ 68 छ, यहाँ अलिकति मिस्टेक जस्तो लाग्यो, 4 6 36 है, 4 6 24, 4 1 4, 5 6 हुन्छ नि त होइन, 6 हुन्छ। अनि यहाँ 4 8, यो 7 भइहाल्छ, 78.4, 78.4 भयो। अब यसलाई हामीले सब्ट्र्याक्ट गर्दाखेरि यो भयो हाम्रो रफ पोर्सन भयो। यो भिडियो हेर्दै गर्दाखेरि मसँग तपाईँले सब्ट्र्याक्ट गर्न सक्नुहुन्छ। 117.6 माइनस 78.4। हेर्नुहोस्, अब यो आउँछ तपाईँको 2 को 2 आइहाल्यो। 17 माइनस 8 9 हुनुपर्छ। यो भयो 10 भयो होला, 10 माइनस 7 3 भयो, 39.2 आयो। 39.2 भनेपछि the position of the image, the position of the object भनौँ नि, therefore the position of ball, the ball, position of the ball is 39.2 meter from the top. तपाईँले यो नम्बर बुझ्नुभयो होला कति भन्दाखेरि चाहिँ 4 सेकेन्डको बादमा चाहिँ कहाँ आउँछ यो बल भन्दाखेरि चाहिँ अब म्याक्सिमम हाइट 44.1 आएको हो, त्यति चाहिँ माथि गएको छ 3 सेकेन्डमै। अब 4 सेकेन्डको बादमा चाहिँ 1 सेकेन्ड बेसी छ, माथिबाट अलिकति फर्किन्छ, फर्किँदाखेरि यो बल समथिङ कहाँ आयो, यहाँदेखि मुनि चाहिँ 39.2 मिटर जति आयो यहाँदेखि हो। तपाईँले बुझ्नुभयो होला यो। अर्को कुरा यस्तो प्रकारले गर्दा पनि हुन्छ, माथिबाट झर्दा अब तलबाट, यो तलबाट माथि गएको 44 भइहाल्यो, फेरि माथिबाट रिटर्न भएको पनि निकाल्न सकिन्छ हामीले एस लगाएर, तपाईँले आफै सल्भ गर्न सक्नुहुन्छ। लगाएर तपाईँले 44मा सब्ट्र्याक्ट गर्नुहोस्, फेरि 39.2 त्यति नै आउँछ। ओके, अब आजको लेसन सकिए जस्तो छ र सक्नुभन्दा एकछिन तपाईँ पर्खिनुहोस्। त्यो चाहिँ के भनेदेखि चाहिँ तपाईँले पनि त अलिकति प्र्याक्टिस गर्नु पऱ्यो। त्यो प्र्याक्टिसको लागि चाहिँ यो 6 सेकेन्डको प्लेसमा चाहिँ अब तपाईँले 6 सेकेन्डको प्लेसमा चाहिँ 9 सेकेन्ड लिनुहोस्। क्वेसन त्यही हो, तपाईँले एउटा फ्याँकेको स्टोन चाहिँ अथवा एउटा बल तपाईँले फ्याँक्नुहुन्छ अनि 9 सेकेन्डको बादमा चाहिँ तपाईँको हातमा आउँछ भनेपछि तपाईँले यो तिनैवटा कुरा निकाल्नुहोस्। तपाईँले फर्स्टमा कति स्पिडको फ्याँक्नु पर्यो, फ्याँकेको हुन्छ, त्यहाँदेखि कति हाइटमा त्यो जान्छ र त्यहाँदेखि यो 4 सेकेन्डको चाहिँ लिनुहोस्। तपाईँले यसको प्लेसमा 4 सेकेन्डको बदलामा चाहिँ तपाईँले 5 सेकेन्ड लिनुहोस्। 5 सेकेन्डमा चाहिँ त्यो बल कहाँनिर हुन्छ, कुन जग्गामा पाइन्छ त्यो बललाई, त्यो हुन्छ। Okay, thank you so much. र आजको भिडियो तपाईँले हेर्नुभएकोमा तपाईँलाई एकदमै कङ्ग्रेचुलेसन छ र बाँकी लेसन हेर्दै गर्नुहोला as a tutorial. Thank you so much.